आज चाहिँ म इलामको चिया बगान जाँदैछु। घरबाट निक्लेँ म अब।
मलाई चाहिँ यहाँ इलाम घर आउँदाखेरि सधैँ यो ठाउँमा आएर एकचोटि बस्न चाहिँ मन लाग्छ, त्यही भएर आज पनि म यहाँ आएको छु। आज यहाँ चिया टिप्ने कोही रहेनछ, नत्र चिया टिपेको नि तपाईँहरूलाई म देखाउने थिएँ। माथि माथि चाहिँ आर्मी ट्रेनिङ गर्ने भाइ बहिनीहरू पुरै हिँडिरहनु भएको छ। र चिया बगानको यो यस्तो बाटोको छेउछेउमा यस्तो राम्रो बस्ने ठाउँहरू छ। एकदमै मजा आउँछ, सानो खरर हावा आइरहेछ। यो के को रुखको सिरिस रहेछ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज चाहिँ मैले छोटो र एकदम रमाइलो इलाम चिया बगानको भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। यता चाहिँ पुरा कुहिरो लागिरहेको रहेछ, धुम्म भइरहेछ। माथि चिया बगानमा चाहिँ हेरौँ कस्तो छ। हुन त इलामको विशेषतै यस्तै हो, छिनमै कुहिरो, छिनमै बादल, छिनमै पानी, एकदम मौसम चेन्ज भइरहन्छ, रमाइलो हुन्छ। त्यही भएर पनि इलाममा।
यो चाहिँ हो इलाम चियाबारीको एकदम राम्रो दृश्य। म इलाम घर आउँदा चाहिँ सधैँ यहाँ आउनु मन लाग्छ, एकदम रमाइलो ठाउँ लाग्छ। पर देखिएको त्यो पहेँलो पहेँलो घर चाहिँ इलाम क्याम्पस, र त्यहाँदेखि उतापट्टि एउटा चिया फ्याक्ट्रीहरू पनि छ। र त्यहाँनिर एउटा यस्तो हातको ऊ भएको नक्सा के अरे मूर्ति पनि छ। त्यहाँ गएर धेरै मान्छेहरू फोटोहरू खिच्नुहुन्छ। त्यहाँको भिडियो मैले पहिला पनि तपाईँलाई देखाइसकेको थिएँ। र इलामको ग्रिनरी एकदमै राम्रो चियाबारी अहिले चाहिँ हरियाली छ। मलाई चाहिँ यहाँ इलाम घर आउँदाखेरि सधैँ यो ठाउँमा आएर एकचोटि बस्न चाहिँ मन लाग्छ, त्यही भएर आज पनि म यहाँ आएको छु। र मैले बाटोको भिडियो चाहिँ खिच्न सकिनँ, किन भन्दाखेरि मसँग आज गोप्रो क्यामेरा पनि छैन, यो मोबाइलबाटै लिएको भिडियो हो। एकदमै राम्रो दृश्य छ र मलाई यहाँ माथिको डाँडामा बस्न चाहिँ एकदम मनपर्छ। त्यहाँ गएर नि म भिडियो बनाउने छु। दामी देखिएको छ, एकदमै ग्रिन इलाम। इलामको यो धेरै पुरानो चिया बगान अहिले हरियाली छ सबैतिर चट्ट हेर्दाखेरि। र यो मेरो आजको सारथी। कस्तो राम्रो के को बोट रोपेको रहेछ यहाँनिर छेउछेउमा यसरी। यताको चियाबारी चिया बगानहरू बिचमा यस्तो रुख बिरुवा होइन, चिया बगानको बिचमा कस्तो राम्रो देखिन्छ। यहाँनिर बहिनीहरू भिडियो पनि बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ यो साइडमा। इलाम आउँदाखेरि मलाई यहाँ नआएपछि चित्तै बुझ्दैन, एकदमै दामी। तर पहिलाको मैले भिडियोमा चाहिँ अलिकति त्यो बेला सुक्खा सिजन थियो, जाडो मौसम, त्यो भएर यस्तो ग्रिनरी थिएन। अहिले चाहिँ यस्तो ग्रिनरी छ, एकदम हरियाली। चिया बगानहरू त पर परसम्म छ नि त, एकदमै राम्रो, त्यो भएर दामी देखिन्छ। हरेक डाँडा डाँडामाबाट चाहिँ यस्तरी हेर्दाखेरि इलामको चिया बगान चाहिँ ठुलो यसरी पुरै पर परसम्म छ। र यहाँदेखि उता डाँडापट्टि चाहिँ उतापट्टि चाहिँ इलाम बजार छ। र यो चाहिँ इलामको पुरानो चियाबारी, धेरै पुरानो। र बिचमा यस्तो ठुल्ठुलो रुखहरू छ। यो डाँडा अनि चिया बगान छ। पारी पारी अरू शान्ति डाँडा के के भन्ने गाउँहरू, त्यो चाहिँ पुरै कुहिरो लागिरहेछ। पानी पर्न हिजो चाहिँ पानी परेको थियो, आज पानी परेको छैन। आज यहाँ चिया टिप्ने कोही रहेनछ, नत्र चिया टिपेको नि तपाईँहरूलाई म देखाउने थिएँ। घरमा आउँदा चाहिँ म रिफ्रेस हुनको लागि यो ठाउँमा प्रायः आइरहन्छु, एकदमै रमाइलो छ। दसैँको टाइममा चाहिँ हामी यहाँनिर सबै फ्यामिली घुम्न पनि आएको थियौँ र त्यो दिनको याद पनि आयो आज। यहाँनिर हामी सबै आएको थियौँ, एकदम भएको थियो। र चिया बगानको यो यस्तो बाटोको छेउछेउमा यस्तो राम्रो बस्ने ठाउँहरू छ। एकदमै मजा आउँछ, सरर हावा आइरहेछ। यो के को रुख हो? शिरीष रहेछ। शिरीषको रुख पनि यसरी छेउछेउमा रोपेर कस्तो दामी बनाएको छ यो। र यसरी डस्टबिनहरू राखेको छ, व्यवस्थित छ। इलाम एकदम सुन्दर छ, रमाइलो छ चिया बगान। यहाँ माथि चाहिँ भालढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ पनि धेरै पर्यटकहरू आउनुहुन्छ। त्यहाँको पनि मैले भिडियो तपाईँहरूलाई राखिसकेको छु पहिलाको भिडियोमा। यहाँ माथि माथि बाँसघारीहरू र ठुल्ठुलो होटलहरू पनि छ यहाँ माथि। यहाँ माथि भ्यू टावर पनि छ एउटा। र यहाँ पर चाहिँ एउटा बुद्धको मूर्ति छ, त्यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। एकदम रमाइलो पर देखिरहनु भएको छ तपाईँहरूले। यसलाई जुम गरेर हेरौँ। यो बुद्धको मूर्ति यसरी बसेर यहाँनिर रमाइलो गर्न सकिन्छ। यहाँ पनि मान्छेहरू धेरै आउनुहुन्छ, रमाउनुहुन्छ। र यो परको एउटा सानो टहरा चाहिँ चटपटे पसल, एकदमै मिठो चटपटे पाउँछ यहाँनिर चाहिँ। पारी पारी गाउँहरू पनि देखिरहेछ, तर आज कुहिरोले अलिक त्यस्तो राम्रो छ्याङ्ग उब्रेको छैन, हल्का घाम त लागिरहेछ। तैपनि यो साइडमा चाहिँ पानी परेर चाहिँ के हो, पुरै कुहिरो छ। चराचुरुङ्गीको आवाज र यस्तो दामी चिया बगान देख्दा मनै आनन्द आउँछ। माथि माथि चाहिँ आर्मी ट्रेनिङ गर्ने भाइ बहिनीहरू पुरै हिँडिरहनु भएको छ। उहाँहरू सायद रनिङ गरेर अझै बिस्तारै गर्दै हुनुहुन्छ, कोही उता सडकतिर घुम्नुहुन्छ। उहाँहरूको मेहनत पनि आफ्नै छ। माथि माथि देखिरहनु भएको छ नि तपाईँहरूले।
बादलको घुम्टोले ईलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
इलाम र यो गीत चाहिँ एकदम परिपूरक जस्तै लाग्छ मलाई चाहिँ। जे होस्, यो इलामलाई चिनाउनको लागि यो गीतको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। हुन त इलाम आफैमा पनि रमणीय ठाउँ हो, एकदम राम्रो ठाउँ, र यो गीत चाहिँ एकदम इलामलाई मेल खाने गीत हो। याम बरालको स्वरमा रहे सजिएको गीत, बुद्धवीर लामाको रचना र दिनेश सुब्बाको सङ्गीतमा इलामलाई भित्रैदेखि याद दिलाउने गीत भनौँ न यो गीत चाहिँ। यस्तै छ, रमाइलो छ इलामको चियाबारी घुम्नलाई, हरियाली हेर्नलाई होइन। र आजको यो।